संघीय गठबन्धनद्वारा विरोध सभाका सभापति महोदय, मञ्चमा विराजमान राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष शरद भण्डारीजी, लुम्बवान मञ्चका अध्यक्ष कुमार लिङ्देलजी, संघीय समाजवादी फोरमका उपाध्यक्ष रकम चेन्जुजी लगायत यस मञ्चमा विभिन्न पार्टीका नेता साथीहरू, अन्य अतिथि साथीहरू र विरोध सभामा उपस्थित हुनुभएका आदरणीय जनसमुदाय र पत्रकार साथीहरू, आज हामीले बडा दुःखको साथ नेपाली जनताले सदियौँदेखि नेपालमा विभेदमा र उत्पीडनमा पारिएका समुदायहरूको ठूलो सपना थियो कि संविधान सभाबाट संविधान बन्नुपर्दछ। त्यो नेपाली जनताको सपना साकार हुन सकेन। आज हामी त्यसैको अभियान अन्तर्गत संघीय गठबन्धनको द्वारा आज यी संविधानमा होइन आदिवासी जनजाति, थारू र मुस्लिमसँग गरिएका सम्झौताहरू, अन्तरिम संविधानमा भएका दफा र उपदफाहरू आज यस बन्ने संविधानमा घोषणा गर्ने संविधान, जुन संविधानलाई हामी जलायौँ, जुन संविधानलाई हामीले प्रतिगामी संविधान बनायौँ, जुन संविधानलाई हामीले असोज 3 गते होइन कालो दिवसको रूपमा मनायौँ र यो संविधान भनेको एउटा वर्ग, एउटा समुदाय, एउटा जातिको हितकर संविधान हो। यसमा देशको 80% भूभागमा बस्ने आदिवासी जनजाति र मधेसी लगायत जसको ठूलो सपना र त्याग र बलिदान भएको थियो। यो देश विविधताको देश हो, बहुपहचान देश हो। यो देश बहुभाषी र बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यो देशलाई विगतमा बनिएका संविधानहरू, छवटा संविधानले नेपाली जनतालाई एक सूत्रमा बाँध्न सकेन, नेपालको राष्ट्रियतालाई मजबुत पार्न सकेन, नेपालको सार्वभौम सत्तालाई र एकतालाई बलियो बनाउन सकेन। त्यसकारण नेपाली जनताले गरेको त्याग र बलिदानबाट सबैसँग गरेका सम्झौताहरू सहमतिको आधारमा, जनादेशको आधारमा, जनादेशमा बन्ने संविधानहरू संविधान बनिएन, जुन संविधानले यो मुलुकलाई शान्ति र स्थिरता र समृद्धि दिन सक्दैन, पहिचान दिन सक्दैन। त्यसकारण यो संविधानले पनि यो मुलुकमा होइन परिवर्तन खोजेको छ। त्यसकारण संघीय गठबन्धनद्वारा हामीले के भन्यो भने यो संविधानलाई पुनर्लेखन हुनुपर्दछ। यो संविधानमा अहिले हामीले संघीय गठबन्धनको द्वारा 26 बुँदे माग राखी हामी सरकारलाई हामीले त्यहाँ दिएका छौँ। र यो 26 बुँदेमा अहिले तत्कालिक हामीले तत्कालिक न्यूनतम आधारमा यो संविधानमा हामीले केलाउँदाखेरि 82वटा बुँदाहरू छन् जो परिवर्तन गर्नुपर्नेछ, जो मधेसी जनजाति आदिवासीको हक अधिकारमा छैन, नेपालको एकता र सार्वभौमतालाई पनि बलियो बनाउँदैन। त्यस कारणले यो चेन्ज, यसलाई परिवर्तन गर्नुपर्दछ। हामीले 26 बुँदामा हामीले त्यसबाट केही सरकारले गर्नुपर्ने कामहरू थियो, केही अहिले मूलभूत रूपमा जो पहिचानको लागि बहुआयामिक होइन विषयहरूलाई अहिले संविधान संशोधन गर्नुपर्छ भन्ने हामीले लेखेर दिएका छौँ। र संघीय गठबन्धनले त्यही आन्दोलनको मागहरू लिएर अहिले मेची महाकाली देशको होइन विभिन्न कोनाहरूमा, विभिन्न भूभागहरूमा हामीले आन्दोलन गर्दै आएका छौँ। यो अवस्थामा के हो हाम्रो माग, के हो हाम्रो समस्या? हामीले किन यो देशमा होइन बलिदानको वेदी पर चलिरहेका छौँ? मधेसीले होइन रगत बगाइरहेको छ, टाउको र छातीमा होइन गोली हानिरहेको छ, थापिरहेको छ। आज नेपालको प्रत्येक परिवर्तनमा आज हामीले केलाउँदाखेरि के देखिन्छ भने नेपालको 240 वर्षको इतिहासमा राणा शासनलाई समाप्त गर्दाखेरि त्यति बेला चारजना शहीद भए, यो देशका राणाहरू समाप्त भए। त्यति बेला पनि के हामीलाई सन्देश पाएको छ भने, हामीले के बुझिराख्नु पर्दछ भने नेपालमा जहिले पनि परिवर्तन भएको छ भने एकताको आधारमा परिवर्तन भएको छ। त्यति बेला पनि राजा र काङ्ग्रेस मिल्दाखेरि राणाशाहीहरू ढले। 30 वर्षसम्म पञ्चायती व्यवस्थाहरूले शासन गरे, पञ्चायती चुनाव गराउने काम गरे। त्यति बेला काङ्ग्रेस र कम्युनिस्टलाई के भन्दै थियो भने यिनीहरू भनेको अराष्ट्रवादी तत्त्वहरू हुन्। जुन दिन काङ्ग्रेस र कम्युनिस्टहरू मिले, यो देशमा प्रजातन्त्रको स्थापना भयो। त्यसरी नै यो देशमा 7वटा संविधानले यो देशलाई एकता गर्न सकेन। त्यसपछि माओवादीको हतियारले, शान्तिपूर्ण सात पार्टीको आन्दोलनले, यो दुईटैको फ्युजनले यो देशमा विश्वको होइन एउटा उदाहरणीय, विश्वको एउटा नमुना होइन आन्दोलन भयो। सारा विश्वले नेपाललाई सलाम गरे। नेपाली जनता महान हो, नेपाली जनता होइन क्रान्तिको होइन प्रतीक हो। नेपाली जनतामा त्यत्रो साहस र वीरताको होइन इतिहास छ, त्यस्तो गौरवको इतिहास छ। हामीले प्रत्येक आमूल परिवर्तनमा हामीले बलिदानको वेदी पर चढेका छौँ। त्यसको सङ्ख्या भनेको अहिले जोडौँ भने अहिले म यी शहीदहरूलाई सम्झना राख्न चाहन्छु। म लिम्बुवान साथीहरूलाई भन्न चाहन्छु, यी शहीदहरूको सपना त्यति बेला साकार हुन्छ। उहाँहरूले उठाउनु भएको विचार, उहाँहरूले लिनुभएको होइन मार्गलाई मन्जिलमा हामीले पुर्याउन सक्यौँ भने, सफलता पाउन सक्यौँ भने यो शहीदको उच्च सम्मान हुन्छ। त्यो शहीदलाई साक्षी राखेर हामीले लिम्बुवानसँग अपिल गर्न चाहन्छु। नेपालको इतिहासमा, मधेसी र लिम्बुवानको इतिहासमा तम्बुवानको इतिहास गौरवमय इतिहास छ। हाम्रो पुर्खा र पूर्वजले रचेको इतिहास भनेको नेपालको एकताको लागि हो। नेपालमा जुन एकता भएको छैन, नेपालमा विस्तार भयो, भौगोलिक विस्तार भयो, भावनात्मक एकता भएन। यो देशमा भावनात्मक एकताको लागि यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनामाथि कुठाराघात पारेको छ। त्यस कारणले म निवेदन गर्न चाहन्छु, ती कुराहरू के हुन्? हामी चाहन्छौँ यो देशमा लिम्बुवानको इतिहास, मधेसको इतिहास, सबै उत्पीडितहरूको इतिहासको एउटै थले हो, एउटै हाम्रो देशको रक्षाको लागि हिमाल हो। हिमालले पनि नेपालको होइन सभ्यतालाई, नेपालको संस्कृतिलाई रक्षा गरेको छ भने त्यसैको समुदाय, त्यसैको जनसमुदाय हामीहरू छौँ जुन नेपाली हौँ। पहिले नेपालको भूगोलभित्र हामीले अधिकार खोजेका हौँ। नेपालको भूगोललाई कुनै पनि पृथकतावादी आन्दोलनले, नेपालको कुनै पनि विखण्डनवादी शक्तिले अगर नेपाललाई होइन हामी अक्षुण्ण राख्न चाहन्छौँ। तर हामी तपाईँलाई के भन्दैछ भने मधेसीहरू देश तोड्न चाहन्छ, जनजातिहरू विखण्डन गर्न चाहन्छ। यी देशका शासकहरू जसले राणाकालदेखि अहिलेसम्म देशमा शासन गरे, ती शासकहरूले पुरानो रोग र मनोवृत्तिबाट ग्रसित छ। हामीले यो देशको वास्तवमा सच्चा राष्ट्रिय एकताको प्रतीक यो देशको आदिवासी जनजाति लिम्बुवान, खुम्बान र किराँत नै हो, मधेसी नै हो, यही प्रमाणित गरेको छ इतिहासले। यो इतिहासले गौरवमय इतिहास हाम्रो पूर्वजहरूले रचेको इतिहासलाई आज तपाईँ हामीमा चेतना भएको छ। आज सङ्घीय गठबन्धनमा मधेसको जनताले होइन मधेसको भूमिबाट भन्दैछ, जबसम्म हिमालको बस्ने हिमाली जनताहरूको शेर्पाहरूको अधिकार हुँदैन भने मधेसको अधिकार हुँदैन। शेर्पाले हिमालबाट भन्दैछ, जब मधेस शेर्पाको अधिकार हुँदैन भने हिमालको मधेसको जनताको अधिकार हुँदैन। यो भावनात्मक एकता नेपालको क्रान्तिको प्रतीक हो। तपाईँ हामी यही मिलेर, तपाईँ हामी यही सम्झेर, यही सङ्कल्प गरेर हामी तपाईँ भित्रमा होइन भ्रम सृजना गर्ने होइन शक्तिहरू छन्, ती शक्तिहरूबाट बच्नु पर्दछ। ती शक्तिहरू भनेको हामी तपाईँले पहिचान गरेको। आज तपाईँ हाम्रो समस्या भनेको हामी तपाईँकै समुदाय हो। मधेसमा मधेसी समुदायहरू, जो मधेसीहरू काङ्ग्रेस, एमाले, माओवादीमा यस्तो प्रतिगामी संविधान बनाउने हस्ताक्षर गरे, तपाईँकै जनजातिहरू लुम्बुवान, खुम्बारहरू, तामाङहरू जो काङ्ग्रेस एमालेको भरौटे मजदुरी गर्न गएका होइन माननीयहरूले तपाईँको विरोधमा संविधान बनाएको छ। जबसम्म यो देशमा लिम्बुवानबाट होइन एमाले काङ्ग्रेसको प्रतिनिधिको सफाया हुँदैन। सफायाको मतलब प्रतिनिधिबाट यो सङ्घर्षशील सङ्घीय गठबन्धनको नेतृत्वमा उहाँहरूले तपाईँले भन्नुपर्ने हुन्छ। त्यति बेला लिम्बुवान भनेर तपाईँहरूसँग मत लिनुभयो, मधेसमा मधेसीहरू भनेर मत लिनुभयो। आज ती जनताहरूले भन्नुपर्ने हुन्छ, तपाईँ हाम्रो विरोधमा संविधान बनाउनु भयो, हाम्रो विरोधमा लिम्बुवानको विरोधमा संविधान बनाउनु भयो। खोइ हाम्रो संविधान हाम्रो पहिचानको लागि, हामी पहिचानको लागि, अधिकारको लागि, बहुपहचानको लागि छटपटाइरहेका छौँ। यो देशमा एउटै समस्या हो, एउटा एकल जातीय राष्ट्रियता, एउटा एकल जातीय समुदायहरू, हामी यो देशमा बहुपहचानवादीहरू, सङ्घर्ष यही छ। हामी चाहन्छौँ कि सबैको देश साझा हो, सबैको देश बराबरी हो, सबैले पहिचान बराबरी पाउनु पर्दछ। तर अहिले जसरी संविधान बनेको छ, यो 7 प्रदेश बनेको छ, र त्यति बेला पनि हामीले के भनेका थियौँ भने, त्यति बेला पनि हामीले के उठाएका थियौँ भने, म एउटा कुरा जानकारी गराउन चाहन्छु। पहिलो संविधान सभामा 80% संविधान बनिसकेका थियो। त्यति बेला पनि माओवादीलाई हामीले भन्यौँ, जुन माओवादीले यो क्षेत्रमा उत्पीडन विभेदमा परेका समुदायहरूलाई ठुलो ठुलो सपना बाँड्नुभयो, तर संविधान बनाउने बेलामा माओवादीले, माओवादी केन्द्रले किराँतको होइन राज्य कहाँ गयो, लिम्बुवानको राज्य कहाँ गयो, खुम्बुवानको राज्य कहाँ गयो, मधेसको प्रदेश कहाँ गयो, याद गरिएन। त्यति बेला पनि उत्पीडन र विभेदमा परिएका समुदायहरू ती पार्टीहरूबाट होइन ठगिएर धोका खाए। संविधान यस्तो बने जुन संविधानबाट दोस्रो संविधान सभाको चुनाव भयो। मधेसी मोर्चा त्यति बेला एउटा शक्ति थियो। हामीले भन्यौँ कि अब यो देशमा दोस्रो संविधान सभाको चुनाव गरौँ। दोस्रो संविधान सभाको चुनावपछि त्यति बेला एकीकृत माओवादीको प्रचण्डजी हाम्रो यो सङ्घीय गठबन्धनको नेतृत्व गर्नुभएको थियो। हामी 30 दल थियौँ त्यति बेला। 30 दलमा हामीले भन्यौँ हामी अब बन्द सूची बुझाउँदैनौँ, हामी यो संविधानमा धाँधली भयो, यो धाँधली निष्पक्ष भएन। अहिले पनि संसदमा होइन एउटा आयोग बनेको छ लक्ष्मणलाल कर्णको, सबै पार्टीहरूको त्यो एउटा कमिटी छ, त्यो कमिटीले त्यहाँ काम गरेन। त्यस कारणले हामीले भन्दै भन्दै प्रचण्डजी हामीलाई छोडेर जानुभयो। जनजाति मधेसी उत्पीडनमा पारिएका समुदायहरूलाई छोडेर उहाँले संविधान प्रतिगामी संविधान बनाउनु भयो। त्यसपछि 4 बुँदे सम्झौता भयो, हामीले बन्द सूची बुझायौँ। त्यो बन्द सूचीमा के थियो भने 80% सहमति भएका विषयहरू, असहमति भएका 20% विषयहरूलाई सहमतिको आधारमा संविधान घोषणा गर्ने, त्यो गरिएन। यो देशमा बारम्बार सहमति सम्झौता सहमतिहरू गरिन्छ, तर कहिले पनि कार्यान्वयन भएन। जब यो देशको परम्परा इतिहास छ, जब आन्दोलन र क्रान्ति तुफानमा हुन्छ, सहमति गर्छ, केही दिनपछि त्यसलाई सबै लत्याउने काम भएको छ। त्यसकारण त्यति बेला धोका दिने काम भयो। प्रचण्डजी धोका दिएर जानुभयो। आज हामीले हिम्मतको साथ नेपालको गौरवमय इतिहासलाई मजबुत बनाउनको लागि तपाईँ हामीले केही गर्नु पर्दैन। यो देशमा जनजाति मधेसी भनेको अहिले पनि जनगणनाको हिसाबमा 70% छौँ। यो 70% जुन दिन नेपालको भूमिमा एक ठाउँमा हामी खडा हुन्छौँ, त्यही दिन हाम्रो सबै माग पुरा हुन्छ र यो संविधान कार्यान्वयन हुँदैन, पुनर्लेखनतिर जान्छ। आन्दोलनको त्यो अवस्था छ। त्यतातिर गइएन भने यो संशोधन भनेको टालटुले संशोधन हो। यो संविधान भनेको आइसुबाट निकालिएको हो, शल्यक्रिया गरेको हो। यो संविधान छटपटाइरहेको छ र मृत्युशैयामा सुतेको संविधानबाट नेपाली जनतामा उत्पीडन र विभेदमा परेका समुदायहरूको निश्चित रूपमा समृद्धि र शान्ति हुँदैन, पहिचान पाउँदैन भने यो संविधानले कार्यान्वयन हुन सक्दैन। त्यस कारणले हामीले त्यति बेला पनि भन्यौँ, हाम्रो माग धेरै छैन। त्यति बेला यही विश्वको संविधान बनाउने दलहरूले घोषणा गर्यो त्यति बेला कि विश्वको उत्कृष्ट संविधान बनाउने। ती दलहरूले मोमबत्ती जलाइरहेको थिए, एकातिर खुन बगिरहेको थियो, रगत बगिरहेको थियो, विरोध भइरहेको थियो। दुनियाँले दुनियाँको सबै देशमा हाम्रो समर्थनमा छ, दुनियाँको सबै उत्पीडनमा परेका विभेदका समुदायहरूको देशहरू हाम्रो समर्थनमा छ। आज 90% बनाउने दलहरूले किन यो संविधानलाई स्वीकार गरे? विश्वको सामुन्ने नङ्गा भए। दुईटा संविधान सुशील कोइरालाले दर्ता गराए, केपी ओलीले दुईटा संविधान संशोधन गरे। त्यो संविधान राष्ट्रवादी थिएन, राष्ट्रघात थिएन। आफू सत्तामा बस्दा राष्ट्रघात नदेख्ने दलहरू आज सत्ताबाट कुर्सीबाट हटिसकेपछि सबै संशोधनहरू राष्ट्रघात हो। यो देशको राष्ट्रघातको राष्ट्रियताको कमजोर गर्ने यो देशको एकल राष्ट्रवादी शक्तिहरू नै हो, जसको नेतृत्व एमाले गरिरहेको छ। त्यसले यो देशको अतिवादलाई, मधेसको अतिवादहरूले, मधेसमा अतिवादीहरूको जन्म भएको छ, पहाडमा पनि अतिवादीहरूले यो मुलुकको सार्वभौमतालाई, एकतालाई कमजोर बनाउँछ। हामी भन्न चाहन्छौँ दुईटै अतिवादहरूले आफ्नो होइन संयमता अपनाओस्।
नेपालको एकतालाई बलियो बनाएर राखोस्। मधेसीहरूप्रति तपाईँहरू भन्नुहुन्छ, मलाई लाग्छ कि मधेसीहरू यो देशको धरतीपुत्र हो। जनजातिहरू, आदिवासीहरू, लुम्बान खुम्बानहरू यो देशको धरतीपुत्र हो। अब लुम्बान र मधेसीहरू यो देशको दोस्रो नम्बरको नागरिक बन्न चाहँदैन। उसले पनि यो देशको सबै बराबरी अधिकार मागेको छ। एउटै नेपाल आमाको सन्तान हो भने हामीलाई विभेद किन, हामीलाई किन पछाडि पारिएको छ? यो देशको राज्यमा सबै चिजमा हामीलाई, सबै क्षेत्रमा हामीलाई बराबरी अधिकार चाहिन्छ। हाम्रो लडाइँ त्यो बराबरीको लडाइँ हो, अन्यथा केही होइन। यो देश कसैलाई विखण्डन खोज्न चाहन्छ भने सङ्घीय गठबन्धन उसको विरोधमा लड्न तयार छ, मधेसी मोर्चा उसको विरोधमा लड्न चाहन्छ। त्यहाँ पनि अतिवादीसँग हामी लड्दैछौँ, यहाँ पनि अतिवादीहरूसँग लड्दैछ। त्यस कारणले हाम्रो आन्दोलनको स्पिरिट भनेको अहिंसात्मक शान्तिपूर्ण आन्दोलन हो। यहाँ साथीहरूको मैले कुरा सुने, माओवादीले त्यत्रो हतियार उठाएर त्यत्रो बीसौँ हजार मान्छेको खुन र बलिदान, खुन बगाएर, रगत बगाएर उसले शान्तिपूर्ण मार्गमा आउनु पर्यो। हाम्रो माग भनेको अहिंसात्मक शान्तिपूर्णै हो। अब हामीसँग के के माग रह्यो त? दुईटा संशोधन गरे, असहमति रह्यो। जनसङ्ख्याको आधारमा यो देशको सबै निर्वाचन क्षेत्र हुनुपर्दछ भन्ने हाम्रो माग थियो, त्यसमा पनि असहमति राखे। समानुपातिक जातीय जनसङ्ख्याको आधारमा राज्यको सबै निकायमा हुनुपर्दछ, त्यो गर्दा हाम्रो माग पुरा हुन्छ, तर त्यो गरिएन, व्यवहारमा देखिएन। यी संविधान बनाउने दलहरूले हेर्नुहोस्, आज न्यायालयमा जुन अहिले 81-82 जनाको भएको छ, त्यहाँ हेर्नुहोस्, एकल जाति एकात्मक नै हो, त्यहाँ मधेसी आदिवासी जनजाति छैन, दलित छैन, मुस्लिम छैन। भन्दाखेरि यो देश अहिले पनि कानुन बनाउने दलहरूले असमावेशी छ। त्यसकारण हामी भन्न चाहन्छौँ, अहिले चारवटा संशोधन गरे यी दलहरूले, अहिले चारवटा प्रस्ताव ल्याए। प्रस्तावमा के के थिए त? प्रस्तावमा हाम्रो माग 12वटा थियो, 26 वटामा 12वटा संविधानसँग जोडिएका विषयहरू। त्यसमा हामीले भन्यौँ सबै माग ल्याऊ, तर काङ्ग्रेस र माओवादीले 4 बुँदा दर्ता गरे। ठिक छ, 4 बुँदे नै प्रस्ताव ल्याऊ, कमसे कम यो स्वीकार गर्यो यो संविधान त्रुटिपूर्ण छ, यो संविधान विभेदकारी हो, यो संविधानमा संशोधन हुनुपर्छ भने आज दुनियाँले होइन महसुस गर्यो यिनीहरू छल प्रपञ्च कपटले संविधान बनाएको, शोषित पीडित जनतालाई, उत्पीडनमा परेका जनतालाई भाँच्ने काम गरेको छ। र हामीले भन्यौँ भाषा, हामी सबै भाषालाई सम्मान गर्छौँ। हामीले भन्यौँ त्रिभाषी भाषा लेख, भाषा आयोगले जुन जुन भाषा भन्छ त्यसलाई अनुसूचीमा राख्नु सामान्य कुरा हो। हामी नागरिकताको बारेमा भन्यौँ केही लेख्नु पर्दैन, यो देशको अङ्गीकृत नागरिक नेपालको कुनै पनि संवैधानिक पदमा जानु पर्दैन भन्ने हाम्रो मान्यता हो, हामीले लेखेर दिएका छौँ। हामी लेखेर दिएका कुराहरूपर विश्वास नगर्ने सरकारको हामीले लेखेर दिएका छौँ। तर एमाले गलत प्रचार जुन गरिरहेको छ कि हामी नेपाली हौँ, कुनै पनि नागरिकलाई देशको अङ्गीकृत नागरिकलाई चाहिँदैन, हाम्रो कहीँ डकुमेन्टमा छैन। हामी भन्न चाहन्छौँ कि जुन अन्तरिम संविधानमा छ त्यो लेखिदिनु पर्यो, अन्तरिम समय लेखेको कुरा लेखिदिनु पर्यो। अन्तरिम संविधान एउटा सहमतिको दस्तावेज हो, त्यो कुरा जो छ त्यो लेखौँ, तल पनि लेखौँ माथि पनि लेखौँ। दोस्रो हाम्रो अब प्रदेशको 7वटा प्रदेश उहाँहरूले बनायो, हामीले मानेको छैन। हामीले के भन्यो, दलित आदिवासी होइन अपाङ्गहरूलाई 3टा, बाँकी जनसङ्ख्या, यसमा कुरा हाम्रो मिलिसकेको छ, त्यसमा अन्यथा केही छैन। त्यसपछि आयो सीमाङ्कनको बारेमा। आज लिम्बुवानसँगै हामी मञ्चमा खडा भएका छौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, लिम्बुवानसँग मधेसी मोर्चाको सम्झौता भएको छ। यो 9 जिल्ला लिम्बुवान प्रदेश बन्नुपर्दछ, मधेसी मोर्चाको समर्थन छ, मधेसी मोर्चाको समर्थन छ। यसमा होइन तपाईँ हामीलाई आजसम्म तपाईँ हामीसँग फुटाएर हामीलाई जुटाएर तपाईँ हाम्रो मुद्दालाई ओझलमा पारेका छौँ। यो 9 जिल्ला लिम्बुवान प्रदेश घोषणा गरोस्, मधेसी मोर्चा समर्थन मधेसी जनता रगत बगाइरहेको छ। त्यस कारणले हामी भन्न चाहन्छौँ कि हाम्रो गठबन्धनमा, सङ्घीय गठबन्धनमा 10 प्रदेशको हाम्रो सम्झौता छ। हामी चाहन्छौँ कि मधेसमा 2 प्रदेश हामी आयोगको रिपोर्टलाई मान्न तयार छौँ। जबसम्म शेर्पाको हुँदैन, लिम्बुवान खुम्बानको हुँदैन, मगरातको हुँदैन, कर्णालीको हुँदैन, त्यहाँ खसको माग छ, खसको हुँदैन, खस हामीसँग आन्दोलनमा छ। त्यसरी हामीले यो 10 प्रदेश यो सरकारले मानिदियो भने हाम्रो आन्दोलन भोलि चाहिँ चुनावको लागि हामी तयार हुन्छौँ। जबसम्म 10 प्रदेश लागू हुँदैन यो आन्दोलन जारी रहन्छ। यो आन्दोलन आफ्नो मन्जिलसम्म पुगेन भने यो हस्तक्षेप हुनेवाला छैन, हामी मान्दैनौँ। दोस्रो कुरा भनेको त्यसपछि अन्य कुराहरू छन्। हामीले भन्यौँ के केन्द्रको हाम्रो माग पुरा गर, केन्द्रको चुनाव गराऊ, हामी केन्द्रको चुनाव गर्न तयार छौँ। प्रदेशको चुनाव गर, हामी तयार छौँ। स्थानीय तहको चुनाव गराउन खोजेको भने यो संघीयतालाई समाप्त गर्ने जाल झेल्नै हो। यो प्रदेशले गराउने चुनाव केन्द्रले गराउनु हुँदैन भन्ने हाम्रो भनाइ हो। तर पनि उहाँहरूले कानुनको खिल्ली उडाउनु भयो, साथीहरूले भनिसक्नुभयो। अहिले पनि उहाँहरूलाई कहाँ गयो स्वायत्त क्षेत्र, कहाँ गयो विशेष क्षेत्र, कहाँ गयो संरक्षित क्षेत्र? मधेसको जनताले स्वायत्त संरक्षित क्षेत्र चाहेको होइन, हिमालको जनतालाई स्वायत्त क्षेत्र विशेष क्षेत्र गर्नुपर्दछ। किन गरेन यो सरकारले, काङ्ग्रेस एमाले माओवादीले गर्नुपर्दछ? त्यो कानुन त्रुटिपूर्ण हो, यसलाई सच्याऊ, जनसङ्ख्याको आधारमा गर, संशोधन पास भएको जनसङ्ख्या त्यो गर। र प्रदेशको मातहत क्षेत्राधिकारभित्र स्थानीय निकाय ल्याऊ, त्यो पनि मान्न तयार छैन। पञ्चायतकाल जस्तै अध्यक्ष उपाध्यक्षले राष्ट्रिय सभाको गर्ने। यो देशबाट राजा महेन्द्रहरू गए, तर त्यसका अवशेषहरू, त्यसका उत्तराधिकारीहरू अहिले पनि अध्यक्ष उपाध्यक्षलाई मतदाता बनाउने, यो संघीयताको विपरीत हो। संघीयतालाई समाप्त गर्ने मान्दैन, यसलाई परिवर्तन गर। यी सबै कुरा गर्न तयार छैन। दोस्रो 274 धारा, 274 धारामा रकम चेन्जुलले भन्नुभएको छ, 274 धारा भनेको यो देशको 7वटा प्रदेशलाई चुकुल लगाइदिने, यो जनजातिले कहाँबाट जाने? हामीले के भन्यो भने एउटा सङ्घीय आयोग बनाऊ, संवैधानिक आयोग बनाऊ, यो संवैधानिक आयोग बनाऊ, संसद संविधानमा लेख, 3 महिनाभित्रमा सीमा र सङ्ख्या चेन्ज परिवर्तन गर्न सकिन्छ। त्यो पनि गर्न तयार छैन। हिजो रातिसम्म तपाईँले कुरा सुन्नुभयो, अहिले पत्र पत्रिकामा आएको छ। यी दलहरूले, एकात्मक सोच दलहरूले हाम्रो कुनै मुद्दालाई सम्बोधन गर्न तयार छैन, कुनै मुद्दालाई सम्बोधन गर्न तयार छैन। हामी निर्वाचन विरोधी होइनौँ, हामी निर्वाचनमा सहभागी हुन चाहन्छौँ। निर्वाचनको सरकारले वातावरण बनाउनु पर्यो। तपाईँले भन्न चाहन्छु, हामीले 3 बुँदे सम्झौता गर्यौँ, हाम्रो सम्झौता लागू भयो। 3 बुँदे सम्झौतामा संविधान संशोधन किन भएन? सरकारसँग अर्को सम्झौता हाम्रो थियो, मधेस आन्दोलनमा भएका, थारू आन्दोलनमा भएका, जनजातिका लिउमान आन्दोलनमा भएका समातिएका मुद्दा लगाएकाहरू फिर्ता गर। आज 9 महिनासम्म भइसक्यो, एकजनाको पनि मुद्दा फिर्ता गरेको छैन। अहिले पनि हाम्रो साथीहरूमाथि मुद्दा छ, जेलमा हाम्रो साथीहरू छन्, अहिले पनि मुद्दा थप्ने काम भएको छ। भन्दाखेरि शहीद घोषणा गरिएको छैन, औषधि उपचारको पैसा दिएको छैन, जुन कमिसनमा त्यो कमिसनले काम गरेन। सरकारलाई 9 महिना समर्थन दियौँ र हामीले 9 महिनापछि जब सप्तरीको घटना घट्यो, यो सरकारलाई समर्थन दिँदाखेरि हामीले समर्थन वापस लियौँ। हामी चाहन्छौँ कि संवैधानिक मागहरूमा यी न्यूनतम मागहरू सरकारले सम्बोधन गरेर जनजाति मधेसी र सङ्घीय गठबन्धन हामी सहमति गरेका छौँ। यी दलहरू नेपालको होइन निर्वाचन प्रक्रियामा सहभागी गराउनको लागि हामीले भनेका छौँ, ज्येष्ठ 31 गते चुनाव हुन सक्दैन, किनकि हाम्रो धेरै मतदाताहरू छुटेका छन्। तपाईँले समय बढाउनुहोस्, तर तपाईँलाई भन्न चाहन्छु, हिजो पनि हामी काङ्ग्रेसलाई भन्यौँ, यो संविधान बनाउने सत्ताको लागि हो। विगतमा पनि संविधान जुन बनाउने नियम कानुन सबै उल्लङ्घन गरेर सबैलाई हस्तक्षेप गरेर सत्ताको बाटोमा कोही राष्ट्रपति हुने, कोही प्रधानमन्त्री हुने, कोही सभामुख हुने। त्यसरी अहिले नै कङ्ग्रेसलाई हतार भएको छ। कङ्ग्रेसले के भन्दैछ भने चैतसम्म हाम्रो सम्झौता थियो, प्रचण्डलाई छोडिदिनु पर्ने। त्यसपछि 1 महिना प्रचण्डले म्याद थामिएको छ। प्रचण्डजीको भनाइ के हो भने अब 31 गते चुनाव भएन भने मेरो पार्टीको के औचित्य रहन्छ? मैले प्रधानमन्त्री भए, संविधान पनि संशोधन भएन, चुनाव पनि गराउन सकेन भने मेरो पार्टी त समाप्त हुन्छ, तपाईँको पार्टी त्यसै पनि समाप्त हुन्छ। किन तपाईँले नेपाली जनतालाई यत्रो रगत बगाउनु भयो, यत्रो धोका दिनुभयो? तपाईँले यसरी दिल्ली जानुभन्दा पहिले संशोधन गर्छु, छठ पर्सि गर्छु, तिहार पर्सि गर्छु, के के पर्सि गर्दै गर्दै 9 महिनासम्म गर्नु भएन। प्रचण्डजीको बोलीमा कुनै प्रकारको विश्वासै छैन, विश्वसनीय मान्छे छैन। सबभन्दा विश्वसनीय मान्छे देशको प्रधानमन्त्री बनेको छ। त्यस कारणले हामीले हिजोसम्म जनजाति लुम्बान खमानले जति विश्वास राख्यौँ, अब मलाई लाग्छ त्यो विश्वासको आधारहरू कमजोर हुँदै गएको छ। अहिले पनि समय छ, अहिले पनि एउटा सहमतिको बाटो खोज्न सकिन्छ, यो देशलाई निकास दिन सकिन्छ। भएन भने यी काङ्ग्रेसहरूले, यी एमालेका पार्टीहरूले मधेसलाई कमजोर ठान्दैछ, जनजातिलाई कमजोर ठान्दैछ। हामी भन्न चाहन्छौँ, तपाईँ कमजोर नठान्नुहोस्। हामी 240 वर्षमा मिल्न सकेन, राणा शासनदेखि अहिलेसम्म हामी मिल्न सकेन। अब अब हामी तपाईको मिलन यो देशको सुखद निर्णय हुन्छ। जुन दिन मधेसी जनजातिको पीडा एउटै हो, समस्या एउटा हो, रोग एउटै हो, तपाई हामी मिलेर जुन दिन देशमा लडिरहेका छौँ, विजय हाम्रो निश्चित हुन्छ। दुनियाँको सारा देश हामीलाई समर्थन गरिरहेको छ, सबै देशले समर्थन गरिरहेको छ। त्यसकारणले यहाँ भ्रमको खेती गरिएको छ, एमालेबाट हिन्दी भाषाको बारेमा गरिएको छ। म भन्न चाहन्छु, हिन्दी भाषा हाम्रो राष्ट्रभाषा छैन, हामी मान्न तयार छैन, हामी भनिरहेका छौँ। हिन्दी भाषाको गलत प्रचार गरेर, हिन्दी भाषाको गलत प्रचार गरेर तपाई हाम्रो कुमार लिङ्देन सरजी यहीँ हुनुहुन्छ, कहीँ हिन्दी भाषा हामीले भनेका छैनौँ। हाम्रो विरोधमा नागरिकताको बारेमा झुट्टा प्रचार एमाले गरेर, हिन्दी भाषाको प्रचार गरेर, गलत प्रचार गरेर नेपाली जनतामा भ्रम सिर्जना गर्ने काम गरेको छ। हामी अपिल गर्न चाहन्छौँ, यो भ्रमबाट लुम्बानको जनताहरू, खुम्बानका जनताहरू, किराँत जनताहरू हामी सुसूचित भयो भने यो देश हाम्रो हुन्छ। यो देशको शासनमा अब यो देशको खस प्रधानमन्त्री हुँदैन, यो देशको लुम्बान प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। मधेसले राष्ट्रपति पायो, अब पाउने बेला आइसकेको छ। लुम्बानले, खुम्बानले पाउँछ, मगरातले पाउँछ, यी सारा चिजले पाउँछ। त्यस कारणले म भन्न चाहन्छु, अब समय के हो भने नक्कली राष्ट्रवाद, नक्कली राष्ट्रवाद, जुन एकल राष्ट्रवाद र महेन्द्रले ल्याएको राष्ट्रवादले मुलुक बर्बाद भयो। आज ती राष्ट्रवादका नायकहरू समाप्त भए। त्यसरी नै आज एमाले जुन नक्कली राष्ट्रवादको, एकल राष्ट्रवादको कुरा गरेको छ, म भन्न चाहन्छु, मधेसी र जनजाति यो देशको भक्ति, देशभक्तिपूर्ण होइन उसको भावना छ, त्यसमाथि लन्छा लगाउने यो देशको राष्ट्रियतालाई कमजोर गर्ने हो, त्यसलाई कमजोर बनाउँछ। त्यस कारणले यो देशमा स्वाभाविक रूपमा बहुपहचान छ, होइन? यो पहिचान र विविधतालाई इन्कार गर्यो भने देशको राष्ट्रियता कमजोर हुन्छ। त्यस कारणले देशको राष्ट्रियतालाई हामी बलियो बनाउन चाहन्छौँ। तपाईँले सुनिदिनु भयो, स्वाभाविक रूपमा हाम्रो सङ्घीय गठबन्धनको तर्फबाट हाम्रो नेता, क्रान्तिकारी नेता कुमार लिङ्देन हुनुहुन्छ। अपिल गर्न चाहन्छु सम्पूर्ण, मलाई थाहा छ उहाँको पार्टी मधेसी मोर्चासँग एकता गर्दा केही लिम्बुवान पार्टीहरू फुटे। ती लिम्बुवान साथीहरूलाई भन्न चाहन्छु, तपाईँ खुला छलफलमा आउनुहोस्। मधेसी मोर्चा गठबन्धनको साथीहरू आउँछ। यो देशको रगत बनाउने मधेसीहरू पनि तपाईँहरूसँग छ। मधेसले समर्पण गरेको छ, मधेसले सङ्कल्प गरेको छ, जबसम्म यो देशमा पहचान र अधिकार, समान र स्वतन्त्रता, नेपालको न्याय र राष्ट्रिय एकताको लागि मधेसी आदिवासीको एकता मजबुत हुन्छ, त्यति बेला हामी सबै पाउँछौँ। धन्यवाद, नमस्ते, जय।